बालेनले चाहिँ हर्कसँग सिक्नु हिजो सबैभन्दा राम्रो हर्क साम्पाङको सन्तुलित थियो, राष्ट्रलाई समेटेको थियो। त्यस्तो अरूसँग थिएन, एकअर्कालाई दोष लगाउने, भोट देखाउने मात्रै थियो। मैले जहिले पनि उनलाई बालेनको विकल्पको रूपमा आफूलाई प्रस्तुत गर, तिमीसँग सङ्ख्या छैन त्यो ठिक छ, तर बालेन पनि पहिले मेयरै थिए नि त, तिमी विकल्पको रूपमा अगर खडा भयो भनेदेखि जनताले रोज्न पाउँछ, तुलना गर्न पाउँछ। बालेनलाई एक त विदेशीहरूसँगको उनकोले जुन सम्पर्कविहीन भएर बसेका छन्, यसले हाम्रो नेपाल देशलाई ठुलो नोक्सान गरेको छ। उनले आफ्ना सांसदहरूसँग सम्पर्कमा नबस्दाखेरि बालेनले भेट दिएको भए उनले सदनमा उठाउने नै थिएन नि। भोलि गएर राष्ट्रिय समस्यामा सांसदले प्रधानमन्त्रीसँग, मन्त्रीहरूसँग आफ्नो कुरा स्पष्टसँग राखेर त्यसको चाहिँ के हो भनेर, सरकारको नीति के हो भनेर सांसदहरूले बुझेनन् भने उनीहरूले नै विद्रोह गर्छ नि।
प्रचण्डमा त्यस्तो देश विकास गर्ने क्षमता छैन?
छैन, भएको भए गरिहाल्थ्यो नि। यो 20 वर्षको कुशासन र यो मेन भ्रष्टाचारै यो 20 वर्षमा भएको छ।
अब जसरी भारतमा नरेन्द्र मोदीले के भन्नुभएको छ भने भारतीय जनताहरूलाई अब चाहिँ सुन किन्न छोडिदिनुहोस् अथवा कम किन्नुहोस् भनेको छ, तेलहरूको पनि प्रयोग कम गर्नुहोस् भनेको छ। यसले भारतमा र नेपालमा भारतले त्यो नीति अवलम्बन गर्दाखेरि नेपालमा पर्ने असरहरू के के होला?
एक वर्षलाई भनेको छ। यसको मतलब के हो भनेदेखि भारतमा जुन विदेशी मुद्रा आउँथ्यो त्यो घाटा हुँदैछ र अहिलेको तेलको भाउले को बढोतरीले गर्दाखेरि र तेलको भाउ सँगसँगै यो केमिकल फर्टिलाइजर त्यसको भाउ बढेको छ। यो बढ्ने बित्तिकै कस्ट अफ प्रोडक्सन बढ्छ, किन्ने क्रय शक्ति जनताको घट्छ दुनियाँभरि। अहिले दुनियाँ एक प्रकारको मन्दीमा छ अघि, त्यो एउटा कुरा भयो आर्थिक दृष्टिकोणले। दोस्रो के छ भनेदेखि अब ट्रम्प त्यहाँ चाइना गएको छ आज, हो कि होइन? अब चाइनासँग के कुरा हुन्छ त्यो इरान युद्धकै विषयमा मेन कुरा हुन्छ र चाइनाले उसलाई अमेरिकालाई सहयोग गरे बापत चाहिँ उसले छुट पाउँछ, कन्सेसन पाउँछ, किनभने ट्रम्प त व्यापारी हो, उसले राजनीति मात्रै हेर्दैन। त्यसको असर भारतलाई के पर्छ त्यो हेर्न बाँकी छ, होइन? अब आज कति 12-13 तारिक भयो क्यारे मेको, होइन? 24 तारिक त्यहाँको परराष्ट्र मन्त्री रुबियो पनि भारत आउँदैछ एउटा ठुलो डेलिगेसन लिएर। त्यो चाहिँ चाइनाको आफ्टर इफेक्टलाई न्युट्रलाइज गर्न आएको हो। अब चाइना र भारतको कस्तो सम्बन्ध हुन्छ, त्यो सम्बन्ध त प्रत्यक्ष रूपले हामी कहाँमा पर्छ, हो कि होइन? हामी बिचमा छौँ, उत्तरतिर चाइनाबाट घेरिएका छौँ, दक्षिण पूर्व पश्चिम तिनतिरबाट हामी भारतले घेरिएका छौँ। त यो स्थिति आउँदाखेरि के हुन्छ त्यसको असर छ एउटा कुरा। र मोदीले विचारमा एक वर्ष भनेको सानो समय होइन, मोदी धेरै टाढासम्म हेर्ने मान्छे हो र भारतका जुन 101 मान्छेहरू छन्, फेरि भारतको सम्पर्क नभएको दुनियाँको कुनै देश छैन, सबैले इन्फर्मेसन सेयर गरेको हुन्छ। एक वर्षसम्म यो जुन उसले खर्च कम गर भन्ने जुन जनतालाई अपिल गरेको छ त्यसको डाइरेक्ट असर पर्न थालेको छ त्यहाँ। हिजोदेखि सुन किन्न कम भइसक्यो, मान्छेले प्राइभेट गाडी चढ्न कम गर्न थालिसके। यसको दुईटा चिज हुनसक्छ, एउटा यो खाडी युद्ध अझै लम्बिन्छ भन्ने एउटा त्यो हो है, किनभने उसँग भारतसँग अहिले चाहिँ 6 महिनाको 6 महिनाको लागि कच्चा तेल स्टक छ, 2 महिनाको लागि नेचुरल ग्यास ऊ छ होइन, लिक्विड नेचुरल ग्यास छ र एलपिजी 45 दिनको लागि छ।
स्टक छ। अगर छिटो सिद्धिने भएको भए तुरन्तै फेरि सप्लाई सिस्टम त चेन त खुल्थ्यो नि त। अघि एउटा कुरा त्यो। अर्को जुन नोक्सान छ त्यसले एक वर्ष चाहिँ अर्थतन्त्र चाहिँ स्थिर हुनलाई लाग्छ भन्ने एउटा त्यो। अझ अर्को एउटा पाटो पनि छ। अब त्यहाँ जब त्यहाँ युद्ध बन्द हुन्छ खाडीमा, त्यसपछि कट्टरपन्थी मुस्लिम सङ्गठनहरू र आतङ्कवादीहरू चाहिँ सक्रिय हुन्छ यो क्षेत्रमा। त्यस बेला भारत लडाइँको लागि तयार छ। यस्तो चिज यी तिनवटा आधारमा मात्रै गर्छ क्या कसैले है। त्यसकारण हामीले पनि बुझ्नुपर्छ, अब हामीले सस्तो केही पाउँदैनौँ भन्ने बुझ्नुपर्छ। एउटै चिजमा हामीलाई चाहिँ अलिकता बाटो केले चाहिँ उज्यालो देखाएको छ भने सुन त्यहाँ चाहिँ इम्पोर्ट ड्युटी बढाइदियो हिजोदेखि होइन, ताकि मान्छेको महँगो होस् भनेपछि हामीले चाहिँ सुनको व्यापार यहाँबाट, गहनाको व्यापार हामीले भारतीयहरूलाई एट्र्याक्ट गर्दाखेरि टुरिज्म पनि बढ्छ होइन, प्लस सुनको आयातमा हामीले चाहिँ छुट दियौँ भने भारतले पनि रोक्दैन। किन रोक्दैन भनेदेखि चाहिँ स्मगल गर्न चाहिँ दिँदैन, व्यापार गर्न चाहिँ दिन्छ। किन भनेदेखि उसको मेन उद्देश्य भारतीयहरूले सुन नकिनोस् भन्ने होइन, फरेन करेन्सी चाहिँ बाँचोस् भन्ने कुरा छ। नेपालमा आएपछि त भारतीय रुपियाँले किन्न पाउने भयो, अनि हाम्रा सञ्चितहरू चाहिँ व्यापार गर्नलाई डलर काम लाग्ने भयो। एउटा आर्थिक फाइदाको चाहिँ त्यो छ, त्यो हाम्रो नेताहरूले बुझ्छ कि बुझ्दैन आफ्नो ठाउँमा छ। अर्को कुरा हामीले पनि अब उनले के भनेको छ भनेदेखि नेचुरल फार्मिङमा जानुपर्छ यो केमिकल फर्टिलाइजरको बदलामा भनेको छ। भारत त अलरेडी पोहोर सालदेखि 1 करोड परिवारलाई नेचुरल फार्मिङ भनेको अर्ग्यानिक फार्मिङ हो, तर साइन्टिफिक अर्ग्यानिक फार्मिङ हो। त्यो चाहिँ यो गोबरवाला होइन क्या, त्यो गुइठा बनाएर त्यस्तो गर्ने होइन, यसको चाहिँ अर्कै प्रोसेस छ, साइन्टिफिक प्रोसेस छ। तर गोबर र गौमुतकै कुरा छ, यसमा क्वान्टिटी कम लाग्छ। यो आर्ट अफ लिभिङले इन्भेन्ट आविष्कार गरेको टेक्नोलोजी हो। मैले पनि त्यो चिज अस्तिको सरकार हुँदाखेरि, कङ्ग्रेस र एमालेको सरकार हुँदा रामनाथजीलाई कृषि मन्त्रीको हैसियतले धेरै सम्झाएँ, मैले सम्झाउन सकिनँ। आज भारत सरकारले नै त्यो आफ्नो राष्ट्रिय नीतिमा राखेको रहेछ भने हामीले पनि अपनाउनुपर्छ। यी चिजबाट हामीले सिक्नुपर्छ। डिजल पेट्रोलको खपत हामीले पनि घटाउनुपर्छ। अब भारतको त के छ भने मोदीले के भनेको छ भने भारतले सामान एक ठाउँबाट अर्को ठाउँ पठाउँदाखेरि रोडबाट नपठाउनु, भर्सक रोडबाट नपठाउनु, रेलबाट पठाउनु, किनभने रेल त बिजुलीले चल्छ, गाडी त बिजुलीले चल्दैन, हो कि होइन? त त्यसको हामी कहाँमा त रेल छैन। यो चिजले हामीले सिक्नुपर्छ। तर आज यो सरकारले एउटा निर्णय हिजो चाहिँ राम्रो गरेको छ। बोर्डरमा चाहिँ जुन 100 रुपियाँभन्दा बेसीको सामानमा चाहिँ जुन कडी कडाउ गरेको थियो, यो बजेटमा त्यहाँका जनतालाई आफ्नो घराइसी युज प्रयोग र आफ्ना व्यावहारिक प्रयोग, व्यावहारिक प्रयोग भनेको बिहा बटुलोमा पनि किनमेल गर्न जान्छ नि त, लुगा फाटो अगरम बगरम त्यो किन्न जाँदाखेरि त्यसको चाहिँ एमाउन्ट चाहिँ बढाउने यसपालिको बजेटमा आउँदैछ भनेको छ। त्यो एउटा राहतको कुरा हो र जनताप्रतिको, जनताको यो सरकारप्रतिको विद्रोहको एउटा आँधी चाहिँ त्यो एमाउन्ट र के के सामान हो त्यसमा निर्भर गर्छ। त्यसमा आम जनतालाई नै असर पर्ने गर्नुपर्छ। आम जनता भन्नाले त्यो बोर्डरमा बस्नेलाई मात्रै होइन, बोर्डरको छेउछाउ बस्ने, जस्तो विराटनगर सहरमा बस्ने, इटहरी सहरमा बस्ने, त्यस्तै वीरगन्जको भए त्यस्ता मान्छे, त्यस्ता व्यक्ति नेपालीले पनि सहुलियतको फाइदा लिन सक्यो भने यो सरकारको अर्को प्लस पोइन्ट त्यो हुन्छ।
अब काम गर्दा गर्दै पनि बालेन सरकारले यो काम गर्दा गर्दै पनि भित्रभित्रै विद्रोह भइरहेको छ। राजसभाका सांसद रमेश परसाईले पनि हिजो बालेन शाहको भनौँ न यो सरकारको नराम्ररी विरोध गरे क्या संसदबाट। उनले भने ओली र लेखकलाई अहिलेसम्म पनि सम्हाल्न सकेन भनेर विरोध जनाएका छन्। तपाईँ के भन्नुहुन्छ?
होइन, अघि मैले भनेको त्यही चिज हो नि। यो एकल काँटे भएर कोहीसँग सम्पर्कविहीन भएर आफूले जे अर्डर गर्यो स्ट्याटसमा लेख्यो, फेसबुकले देश चल्दैन नि। फेसबुकमा देश चल्ने भएको भए आज ट्रम्प 18 घन्टा प्लेनमा उडेर किन चाइना गयो? स्ट्याटसै लेखिदिन्थ्यो, फोनै गरिदिन्थ्यो। I to I contact भन्छन् क्या, आँखामा आँखा जुधाएर कुरा गर्न खोज्छ मान्छे, आम्ने सामने कुरा गर्न खोज्छ मान्छे। त्यसले के हुन्छ भनेदेखि मान्छेले आफ्नो मनको कुरा भन्न सक्छ। बालेनलाई एक त विदेशीहरूसँगको उनकोले जुन सम्पर्कविहीन भएर बसेका छन्, यसले हाम्रो नेपाल देशलाई ठुलो नोक्सान गरेको छ। उनले आफ्ना सांसदहरूसँग सम्पर्कमा नबस्दाखेरि त्यो सांसद भाइले के रमेश के भन्नुभयो, रमेश प्रसाई भाइले बालेनले भेट दिएको भए उनले सदनमा उठाउने नै थिएन नि।
रमेश परसाई,
भोलि गएर राष्ट्रिय समस्यामा सांसदले प्रधानमन्त्रीसँग मन्त्रीहरूसँग आफ्नो कुरा स्पष्टसँग राखेर त्यसको चाहिँ के हो भनेर, सरकारको नीति के हो भनेर सांसदहरूले बुझेनन् भने उनीहरूले नै विद्रोह गर्छ नि त।
जस्तो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिजो संसदबाट बालेन शाहको अथवा यो सरकारको निकै तारिफ गरे क्या, निकै प्रशंसा गरे। के भन्नुहुन्छ, प्रशंसा गर्न योग्य काम गरेको रहेछ त यो सरकारले?
यसको छोटकरीमा भन्ने हो भनेदेखि मैले गल्ती गरेको होइन, म त तिमीहरूसँगै छु। दुईपल्ट मैले तिमीहरूको सभापतिलाई सँगै काम गरेको हो। गल्ती गर्ने चाहिँ कङ्ग्रेस र एमाले हो। मेरा चाहिँ सम्पत्तिका शुद्धिकरणमा चाहिँ जाँचबुझ नगर, म तिमीहरूकै सहयोगी हो र यो शान्ति प्रक्रिया टुङ्गाइदेऊ भनेको हो। अघि उनले पनि भन्ने मौका पाएको छ। जसरी यो सरकारले 24 गते लुकाएको छ, भदौ 24 गतेको जुन काण्ड लुकाएको छ त्यसमा छानबिन गरेको छैन। तिमीहरूले यो लुकायो, मेरो पनि यो 17,000को हत्या र त्यहाँको नोक्सान जुन छ त्यो चाहिँ टुङ्गाइदेऊ भन्न खोजेको हो। उनले उसको खुट्टा समातेको हो, अरू केही पनि होइन, स्वार्थको लागि हो।
त्यो स्वार्थका लागि हो त्यसो भए। अब ओली र प्रचण्ड मिल्दैछन्, स्थानीय तहको चुनावको लागि अगाडि नै मिल्ने तयारी भइरहेको छ। स्थानीय तहमा अब आधीहुरी नै ल्याउने भनेर मिलिरहेको हुनसक्छ, के भन्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, टुटेको सिसा पनि जोड्ने अहिले प्रविधि आएको छ होइन। सिङ्गो सिसा र चर्केको सिसामा धेरै फरक हुन्छ, त्यसको स्ट्रेङ्थमा फरक हुन्छ होइन, त्यसमा कहीँ न कहीँ दाग देखिन्छ, चमकमा फरक हुन्छ। एकपल्ट टुटेको कम्युनिस्टहरू फेरि मिल्दाखेरि त्यो आत्महत्या हुँदैन, पहिलो कुरा त्यो। अर्को कुरा, अब नेक्स्ट जेनेरेसनमा त तपाईँ कम्युनिस्ट भन्ने चिजै पाउनुहुन्न भने, चाइनामा पाउनुहुन्न, नेपालमा पाउने कुरै भएन। यिनीहरू बुढा राँगा भइसक्यो क्या, बुढा राँगाबाट प्रजनन त हुँदैन, के अरे भैँसी त भर्ना त हुँदैन। यिनीहरूबाट अब कम्युनिस्टको क्याडरहरू पैदा हुँदैनन्। यिनीहरू मिले पनि नमिले पनि केही फाइदा छैन।
प्रचण्डमा त्यस्तो देश विकास गर्ने क्षमता छैन।
छैन, भएको भए गरिहाल्थ्यो नि। यो 20 वर्षको कुशासन र यो मेन भ्रष्टाचारै यो 20 वर्षमा भएको छ। म त त्यसको साक्षी हो।
अब
म पर्सनली मैले घन्टौँ कुरा गरेको छु प्रचण्डसँग एक्लै होइन, घन्टौँ कुरा गरेको छु शेरबहादुरसँग, ओलीसँग, सबैसँग कुरा गरेको छु। यो 20 वर्षको जुन कुशासन र अन्याय अत्याचार जुन भयो, जुन लुट खसोट यिनीहरूले गरे, त्यो 24 गते त्यही चिज भएको त हो नि। यो संविधानै होइन, अझ पनि स्वतन्त्र पार्टीका सांसदहरू यो संविधानको रक्षा गर्न खोज्छ। जसरी बहुदललाई गणतन्त्रलाई खाइदियो यही संविधानले, यिनीहरूले पनि यसको रक्षा गर्न खोज्यो भने यसले खाइदिन्छ। यो संविधानमा जति छिटो हुन्छ त्यति छिटो यसमा आमूल परिवर्तन गर्न सकेन भनेदेखि यस्तै भाँजो हाल्ने छ यो संविधानमा। तपाईँले अस्ति पनि 8वटा अध्यादेश ल्याउनु पर्ने कारणै त्यो हो नि त। त्यसकारण पनि यो संविधानमा संशोधन चाहिन्छ भन्ने कुरा क्लियर कट छ। तर जुन किसिमको यिनीहरूले एउटा समिति बनाएको छ त्यो समितिले संविधान बन्दैन, संविधानमा संशोधन हुँदैन, त्यसमा सर्वपक्षीय हुनुपर्छ। संविधानको यहाँ मान्छेले अर्थ नै बुझेको छैन क्या। संविधान पार्टीको लागि होइन, संविधान देशको लागि हो। देशको रक्षा गर्नको लागि, देशको जनताको चाहिँ अधिकारको रक्षा गर्नको लागि हो। त्यो नेताहरूलाई बान्ने चिज हो क्या, कर्मचारीलाई बान्ने चिज हो संविधान, न्यायालयलाई बान्ने चिज हो संविधान। तर यहाँ मान्छेको धारणा के छ भने संविधान चाहिँ जनतालाई बान्ने चिज हो, जनताले मान्नुपर्छ, हामीले नमाने पनि हुन्छ भन्ने कुरा छ। त्यसैको अन्तर्द्वन्द्वले 24 गते भदौ आएको हो। यही अन्तर्द्वन्द्वले यो पनि सिद्धिन बेर छैन।
त्यसो भए 72को संविधान चेन्ज गर्नुपर्ने अवस्था छ।
त्यो संविधानै होइन। प्रचण्ड के भन्छन्? यो सहमतिको दस्तावेज भन्छ। सहमति कोसँग? 3टा पार्टी होइन, माओवादी र 7 दल हो कि होइन? त्यतिखेरको 12 बुँदे त त्यही हो नि त। जनता खै? अगर जनता 7 दलसँग थियो भने माओवादीले किन त्यति हिंसा गर्न पायो? अगर जनता माओवादीसँग थियो भने 7 दललाई किन फाल्न सकेन? जनता त कोहीसँग पनि रहन्छ, उनीहरूसँग कार्यकर्ता मात्रै रहेछ भन्ने त स्पष्ट भयो नि त, हो कि होइन? त्यस कारणले सर्वपक्षीय भएपछि मात्रै जनताको चाहिँ पार्टिसिपेसन हुन्छ, सहभागी हुन्छ। सर्वपक्षीय भनेको समाजका विभिन्न सङ्गठनहरू छन्, विभिन्न आस्थाका केन्द्रहरू छन्, ती सबैलाई नराखिकन त्यसमा हाम्रो सभ्यताको जगेर्ना हुनुपर्छ, आस्थाको जगेर्ना हुनुपर्छ, हाम्रो परम्परा जुन कल्चर भन्छन् त्यसको जगेर्ना हुनुपर्छ र त्यसको आधारले मात्रै।
प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्ददेखि केपी शर्मा ओलीसम्मका सुरक्षा गार्ड र गाडीहरू खोसेको छ यो सरकारले। कस्तो लाग्यो यो निर्णय बालेन सरकारको?
अब खर्च कम गर्नुपर्छ। अहिले मोदीले तेल बचाऊ भन्ने अभियान भएपछि भारतका प्रदेशका मुख्यमन्त्रीहरूको, मन्त्रीहरूको सबैको गाडीको सङ्ख्या घटाएको छ। जस्तो भनौँ न 10वटा गाडी थियो भने 5वटा गाडीमा गरेको छ, होइन? उनीहरू किफायती गर्न थालिसके, आफ्ना कार्यक्रमहरू संयुक्त रूपमा गर्न थालिसके। वर्क फ्रम होम भन्ने जुन कुरा छ, अहिले हप्ताको 3 दिन चाहिँ घरबाट भर्चुअली काम गर्न थालिसके मान्छेले। भारतमा हेर्नुहोस्, जस्तो कोरोनाको टाइममा थियो, हो कि होइन? भाइहरूलाई त कोरोना त याद छ होला नि त, हो कि? त त्यस्तै थालिसक्यो। मितव्ययिता भन्ने चिज त्यो हो, यो गरेको छ। अब उनीहरूले गरेको बेग्लै तरिका हो, तर भारतसँग पनि सिकेर मितव्ययिता भन्ने चिज के हो, यो डिजिटल प्लेटफर्म युज गर्नुपर्छ। अहिलेको टेक्नोलोजी नै यो हो, होइन? तपाईँ अहिले भन्नुहोस् न, तपाईँ ब्याङ्कको पैसा ट्रान्सफर चाहिँ मोबाइलबाट गर्नुहुन्छ, अरू चिज मोबाइलबाट किन गर्न सक्नुहुन्न? आज म यही घरमा बसेर म दुनियाँको सम्पर्कमा छु तपाईँहरूको कारणले, यो टेक्नोलोजीको कारणले। यही टेक्नोलोजीले नै विकास लिएर आउँछ। मलाई हिजो त्यहाँ बोल्ने जतिजना वक्ताहरू थिए विभिन्न पार्टीका, सबैभन्दा राम्रो लागेको मलाई हर्क साम्पाङको हो। हर्क साम्पाङको सन्तुलित थियो, राष्ट्रलाई समेटेको थियो, त्यस्तो अरूसँग थिएन। एकअर्कालाई दोष लगाउने, खोट देखाउने मात्रै थियो, होइन। मेरो हर्कलाई यहाँबाट मेरो सल्लाह के हो भनेदेखि, जसरी हिजो प्रस्तुत भयौ तिमी त्यहाँ सदनमा, अब फेसबुकमा पनि त्यसरी नै प्रस्तुत हौ, बोलीमा पनि त्यसरी नै, जनतासँग सम्पर्कमा आउँदाखेरि पनि त्यसरी नै प्रस्तुत हौ। र अब वरिष्ठ नेताहरू तिमीले भित्राउँदाखेरि सर्वजातीय गर, राष्ट्रिय नेता हुन खोज। यो सुदन किराँतीलाई ले पनि राजनीति बुझेको भए त्यो वरिष्ठको पगडी किन भिरिएको र त्यहाँ के अरे कोशी प्रदेशको मुख्यमन्त्री भनेर किन डिक्लेयर गर्न लगाएको सुदनले हर्कबाट, र हर्कले किन डिक्लेयर गरेको? त्यसले उनलाई जातीय या जनजातिको चाहिँ, जनजातिको पनि होइन, विशेष जातिको, किराँती जातिको चाहिँ नेताको रूपमा स्थापित हुँदैछ। त्यसबाट बाहिर निक्लिनुपर्छ। हिजोको जुन उनको सम्बोधन थियो त्यस्तो सम्बोधन हुनु पर्यो, राजनीति पनि त्यसरी गर्नु पर्यो। मैले जहिले पनि उनलाई बालेनको विकल्पको रूपमा आफूलाई प्रस्तुत गर, तिमीसँग सङ्ख्या छैन त्यो ठिक छ, तर बालेन पनि पहिले मेयरै थिए नि त, तिमी विकल्पको रूपमा अगर खडा भयो भनेदेखि जनताले रोज्न पाउँछ, तुलना गर्न पाउँछ। जस्तो आज मैले उनको कुराको व्याख्या गरेँ, उनको व्यवहारको व्याख्या गरेँ, भोलि जनताले पनि ए बालेनले चाहिँ हर्कसँग सिक्नु नि भनेर त्यो गर्नुपर्छ। राष्ट्रिय नेता त्यसरी हुन्छ।
अब जसरी महावीर पुनले हिजोतिर सामाजिक सञ्जालबाट मन्त्रीहरूलाई श्राप दिएका थिए क्या, हिजो संसदबाटै उनले श्राप आफूमाथि लिए, फिर्ता गरे। त्यो अब श्राप फिर्ता लिएपछि महावीर पुनको जुन अध्यादेश ल्याउन खोजेका थिए मन्त्री हुँदाखेरि, त्यो अध्यादेश बालेन सरकारले ल्याउँछ कि ल्याउँदैन?
अब अघि म यही चिजमा भन्दै थिएँ, तपाईँले त्यही चिज सोधिहाल्नु, म पुनजीलाई पनि यसैमा ल्याउनेवाला थिएँ। पुनले बडा इन्ट्रेस्टिङ कुरा गरेको छ, महत्त्वपूर्ण कुरा गरेको छ। विकासको एनर्जी नै रिसर्च हो क्या र टेक्नोलोजी हो। त्यसको चाहिँ तपाईँ मन्त्रालय नराख्ने, एउटा प्राधिकरणबाट चलाउन खोज्ने, अनि एनर्जी यति छ, तपाईँको मिसिन ठुलो छ, कति घन्टा चल्छ त्यो मिसिन भन्नुहोस् त? तपाईँसँग 25 लिटरको ट्याङ्की छ तपाईँको मोटरसाइकलमा, तपाईँले 25 लिटर भर्नुभयो भने यहाँदेखि विराटनगर पुग्नु होला, तर तपाईँ 1 लिटर गर्नुभयो भनेदेखि त पर गएपछि त सिद्धिन्छ नि, त्यसपछि के गर्नुहुन्छ? त्यसपछि त तपाईँको मोटरसाइकल फालेर ट्रकमा हालेर अनि ट्रकमा पछाडिबाट बस्नुभन्दा अर्को उपाय त हुँदैन नि। यसले जुन इनोभेटिभनेस हुन्छ मान्छेको, साइन्स भनेको चिज, म आफै एउटा साइन्सको स्टुडेन्ट भएको हुनाले साइन्स नै सत्य हो। यहाँ कहिलेकाहीँ म हाम्रो डाक्टर केसीको सुन्छु होइन, उनी नै साइन्स सत्य हो, सायद मैले भनेको सुनेको पनि होला उनले, तर साइन्सले नै अहिलेसम्म यहाँ पुऱ्याएको हो नि। यो टेक्नोलोजी सबै रिसर्चबाट आएको हो। तपाईँले त्यो मन्त्रालय खडा गर्नुभयो भने हरेक व्यक्तिमा इनबर्न क्यापेसिटी हुन्छ। तपाईँले मौका दिनुभयो भने त्यो फस्टिन्छ क्या। त्यो जुन हिरा हुन्छ नि, काँचो हिरा जुन हुन्छ, त्यसमा तपाईँले कतिवटा कट लगाउनुहुन्छ, कतिवटा तपाईँले एङ्गल बनाउनुहुन्छ, त्यस हिसाबले त्यो चम्किन्छ क्या। तपाईँले त्यसलाई चारवटा मात्रै कट लगाउनु भयो भने चारवटा ठाउँबाट मात्रै, तर जो एक्सपर्ट छ त्यसले त त्यही चिजमा 50वटा कट लगाइ एङ्गल बनाइदिन्छ। यो चिज तपाईँहरूमा गुणमा छ नि, त्यो डेभलप गर्ने चिज चाहिँ यो ऊ हो, यो मन्त्रालय हो। त्यो उनी एउटा साइन्सको ऊ भएको हुनाले होइन, साइन्टिस्ट भएको हुनाले यो चिज चाहिँ सिरियसली लियोस्। नेक्स्ट आउने जेनेरेसन, नेपाली जेनेरेसन, तपाईँहरू पछिका जुन जेनेरेसन र तपाईँहरूलाई पनि एउटा आफ्नो रिसर्च गर्ने, आफ्नो क्यालिबरलाई चाहिँ चम्काउने र आफ्नो ज्ञान बाँड्ने चिज हो क्या त्यो मन्त्रालय। अब त्यो बालेनले बुझुन्, उनी त एउटा इन्जिनियर हुन्, रविको दिमागमा पस्छ कि पस्दैन त्यो चाहिँ मलाई थाहा छैन, किनभने उनको त्यो किसिमको सोचाइ छ कि छैन। तर एउटा साइन्टिस्टले भन्नुपर्ने कुरा मलाई त्यहाँ मैले आफ्नो स्ट्याटस पनि लेखेको छु, हिजोको त्यहाँको सम्बोधनमा सबैभन्दा 1 नम्बर हर्क, 2 नम्बर महावीर पुन्जी, 3 नम्बरमा के अरे
पर्छन्।
ज्ञानेन्द्र शाही है, त्यो मैले भनेको छु। अरू सबै बोकस हो, त्यो सुन्नु र नसुन्नुसँग केही मतलब छैन।
हामी अन्तिममा छौँ। अन्तिममा चाहिँ रासपाले चाहिँ गृहमन्त्री पाएको छैन अहिलेसम्म पनि। 182वटा सांसदहरू छन् तर एउटा गृहमन्त्री छान्न सकेको छैन। के भन्नुहुन्छ, 182 सांसद असक्षम हुन् त?
किन गृहमन्त्री किन पाएको छैन त? राप उसैसँग छ, प्रधानमन्त्रीसँग छ, यही मन्त्रालय यही मन्त्री परिषदसँग छ, छैन भन्न पाइँदैन, त्यो कुनै एक्सक्युज होइन। होइन,
हिजो रवि लामिछानेलाई पनि पत्रकारहरूले यो प्रश्न सोधेका थिए।
त्यो बेकारको प्रश्न तपाईँहरू बुझ्दै हुनुहुन्न। गृह मन्त्रालयले काम गरेको छ कि छैन त्यो चाहिँ हेर्नुहोस् न।
अनि गृह मन्त्रालय भएपछि गृहमन्त्री अनिवार्य रूपमा सदनमा उपस्थित हुनुपर्छ भन्ने हो।
होइन, त्यो चाहिँ अब बालेनलाई सोध्ने, त्यही त म भन्दैछु त। बालेनले आफ्नै व्यवहारले, यो रोग हुन्छ क्या, मान्छेसँग कन्ट्याक्टमा नबस्दा बस्दै के हुन्छ भने आफ्नो स्वास्नीसँग पनि मान्छे डराउँछ, छायासँग पनि डराउँछ। कहीँ त्यो रोग बालेनलाई भेट्यो भनेदेखि त हाम्रो प्रधानमन्त्री हुनु र नहुनुमा त केही फरक छैन। प्रधानमन्त्रीको प्रेजेन्सले देशलाई अगाडि बढाउँछ, प्रधानमन्त्रीको एब्सेन्सले देशलाई डुबाउँछ, त्यो चाहिँ याद गर्नु।
सुदन गुरुङले अस्ति के भनेका थिए भने यदि म गलत छु भने आरोप के अरे प्रमाणित होस्, होइन भने म कसैलाई पनि छोड्दिनँ, मिडियालाई पनि छोड्दिनँ भने।
यस्ता सुन्नुहोस् न, यस्ता फोकटिया कुराको तपाईँहरू वास्ता पनि नगर्नुहोस्। अघि गर्नेले गरिहाल्छ, नगर्नेले यस्तै सुदन गुरुङ जस्तो एउटा कुनामा थन्किनुपर्छ। अघि त्यस्ताको जुग होइन यो। यो जो एक्टिभ छ, जो अर्कालाई चित्त बुझाउन सक्छ, त्यसको युग हो यो। यो एकल काटेर म यो प्रतिशोध लिन्छु, त्यो शोध लिन्छु, डरको अब जमाना गयो। मान्छे जब भोकै पर्नुपर्ने स्थिति आउँछ त्यस बेलामा उसले ज्यान माया मार्छ। जनता त्यो अवस्थामा पुगेको छ। यी व्यक्ति केही पनि होइन। सुदन गुरुङ आफ्नो उनको औकात देखिसक्यो। सुदन गुरुङलाई फेरि गृहमन्त्री ल्याउनु भनेको यो तपाईँहरूको यङ जेनेरेसन, यो बालेनको सरकार होइन नि। यही चिज तपाईँहरू गलत चिजमा हुनुहुन्छ। यो बालेन, सुदन, रविको सरकार होइन, यो तपाईँ यङ जेनेरेसनको सरकार हो है। तपाईँहरू यङ जेनेरेसनले उनीहरूलाई वास्तै नगर्नुहोस् न, अनि यिनीहरू रिप्लेस हुन्छन्। सुदनको त कुरा तपाईँहरूले उठाएर किन इम्पोर्टेन्स दिइराख्नु भएको छ? यो तपाईँहरूले नै हिरो बनाउँदै हुनुहुन्छ र तपाईँहरूले नै आफ्नै जेनेरेसनको चाहिँ नोक्सान गर्दै हुनुहुन्छ। जे सत्य छ, जे राम्रो छ त्यो भन्ने राख्नुहोस्। तपाईँ अहिले यो पारदर्शिताको युगमा तपाईँहरू यङ जेनेरेसन तपाईँहरूले बोल्नुपर्छ। सुदनले के बोल्यो त्यहाँ, त्यो रमेश के अरे त्यो रमेश परसाई भाइले के बोल्यो होइन, तपाईँहरू यङ जेनेरेसनले के बोल्नुभयो त्यो राष्ट्रको आवाज हो।
पर्छ।
यी 182ले त्यो राष्ट्रको प्रतिनिधित्व गर्ने यो एक महिना चान्चुन जुन भएको छ, 40-45 दिन भएको छ, त्यसले उनीहरूलाई जनताले तौलिसके, हामी जस्ताले चाहिँ तौलिसकेका छ। अब भारतले चाइनाले कुन दृष्टिकोणमा हेरेको छ, म अहिले भनौँ भने मलाई आरआइपीको ऊ लाग्ला, ट्रोल गर्न थाल्ला, तर तपाईँहरू सतर्क भएर बस्नुहोस्। अघि तपाईँहरूको जेनेरेसन मासियो भने नेपाल मासिन्छ। बालेन मासिएर केही हुँदैन, रविको हराएर केही हुँदैन, सुदन नभए केही हुँदैन। तपाईँहरूको जेनेरेसनमा चाहिँ विकृति आयो भने अर्को जेनेरेसन नेपाली जन्मिँदैन। त्यो चाहिँ याद राख्नुहोस्। विकृत समाज तपाईँहरूले जन्माउनुहुन्छ, त्यसले नेपालको संरक्षण गर्दैन।
अब पूर्व सञ्चार मन्त्री जगदीश खरेलमाथि जुन आरोप लागेको छ त्यो आरोप प्रमाणित भयो भने म राजनीतिबाट नै राजीनामा दिन्छु भनेका छन्।
फेरि मैले भने नि, तपाईँहरू यस्ता मान्छेको किन कुरा गर्नुहुन्छ? होइन
अनि स्मार्ट टेलिकममा त्यत्रो अरबौँ रुपियाँ घोटाला गरेको छ भने त।
होइन, त्यही चिज सुन्नुहोस् न, जो कराएर बोल्छ त्यहाँ कराउने स्वतन्त्र पार्टीका बाहेक अरू कसैले कराएर बोलेको सुन्नुभयो? हाम्रो एमालेको तर्फबाट बादलले बोले, रामबहादुरले बोले, उनले घोच्ने गरी पुरा काण्ड भर्ने पुग्ने गरी भने, तर सबै भाषामा बोले नि त। त्यो चाहिँ तपाईँको जेनेरेसनले कहिले सिक्ने? त्यो अच्छे व्यवहार के पैसै नै लाग्दैन भन्छ क्या। राम्रो व्यवहार गर्नलाई तपाईँलाई पैसा लाग्दैन नि, तपाईँलाई फाइदै हुन्छ। तपाईँले दुश्मनी काम हटाएर तपाईँले साथी पाउनुहुन्छ, सहयोगी पाउनुहुन्छ। बोलीमा धेरै चिज भर पर्छ, त्यो चाहिँ भाइहरूले याद गर्नु।
हस्, यहाँको अमूल्य समय र संवादको लागि धेरै धन्यवाद।
धन्यवाद।